Hello everyone, welcome back to my village lifestyle. ल सबैलाई नमस्ते, नमस्कार, सेवारो। अनि हाम्रो सन्तोष दाई पनि आजको भ्लगमा देख्नुहुनेछ। ठ्याक्कै हामी चाहिँ हाम्रो नारायण दाईको पोखरीमा मोटर लगाएर पानी सुकाएर माछा मार्ने क्रममा मृत्यु भयो भनेर जस्तो भयो त। भन्दा भन्दै कता मिस्टेक भयो, मिलाएर हेर्नु। पानी फ्यालेर त्यहाँ अलिअलि माछा पनि छ अरे। अनि सानो माछाहरू, हिलेहरू, पोठीहरू त भइ नै हाल्छ। ठ्याक्क त्यसको लागि चाहिँ थोरै छ पानी, त्यो पानी फ्यालेर मार्नेछौँ। साथीहरू हेर्दै जानु होला है त। पछाडि पछाडि चट्याङ पनि छ। चट्याङ भन्दा फेरि नबुझ्नु होला, हाम्रो भाइको नाम चट्याङ हो। ल ठ्याक्कै अहिले भन्नुपर्दा चाहिँ 12 बजेको छ। घाम एकदमै गर्मी बढेछ, घाम एकदम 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 कति डिग्री छ अहिले, त्यही 35-36 डिग्री होला। र पनि जागर चलाएर हामी जाँदैछौँ। ल है त, हाम्रो रोडको हालत यस्तो छ, अटो पनि आउनु नमान्ने खालको रोड छ। ल हाम्रो यो बाटो ट्याक्कै मोटर चाहिँ उहाँ पुऱ्याइसक्यो हर्केले। यो बाटोमा चाहिँ गाडी घोडा हिँड्दैन, अलि असफल भएको छ, असफल भएको छ यसपालि। खासै आँपहरू पनि यसपालि आँपै फुलेन नि है, अलिअलि मात्र फुलेको छ। यसपालि चाहिँ आँपको भाउ बढ्छ। ल जङ्गलहरू पाउला पिउला आउनु थाल्यो।
के
ल
अन्त माछा पनि त पाउँदैनस्।
बरु नपाओस् मतलब।
ल है,
यहाँबाट तारले यहाँसम्म आउँछ नि हौ।
हामी चाहिँ ठ्याक्कै पोखरीमा आइपुग्यौँ। कति छ पानी,
छ कि हौ माछा यहाँ खासै लागेन फेरि।
कस्तो छ त? ठुलो माछा नभए पनि सानो माछा छ क्या?
ठुलो माछा छ अरे।
छ नि ठुलो माछा पनि, किन नहुनु। ल पानी चाहिँ यति मात्र छ सुकेर।
मसिनो
कहाँ छ त नारायण दाई?
उतिनिर हालेर यता फाल्नु।
उता हाल्ने हो नि गहिरोतिर,
उहाँ बिचमा
गहिरो कता छ?
बिचमा गहिरो कहाँ छ त्यहाँ?
तार
मोटर सटर लिएर आएको छौँ,
उहाँबाट त थुप्रो चाहिन्छ त्यो।
त्यहाँबाट तान्ने रे तार चाहिँ।
यहीँ होस्,
यहीँ होस् यो लाला, यो रिन्ची पनि राख।
यहीँ राख्ने।
किन काटेको त?
काटेको हो नि त्यस्तै हो, जोडेको पाइप हो क्या। ल
फ्याल्नु त एकैछिन फ्याल्छ त।
फ्याल्छ त्यो। अझ नारायण दाईको त्यो प्लास्टिकको पाइप यत्रो थियो त, हो त फ्लाट खुस्काएर त्यो पाइप खुस्काएर स्वाट हाल्यो भने हुरुङ हुरुङ तान्छ झन्।
धेर छैन पानी, हिलो चाहिँ धेर छ क्या पानी भन्दा।
यो पोखरी सुकाइसकेको छ क्या, त्यही भएर नारायण दाईको कटेज हो त्यो फरक छ।
गरिदिने
बनाउनु थाल्न
यो तार लिएर सारेर त्यो बटा पुल मुनि जानुपर्छ क्या।
कहाँबाट के करेन्ट हान्नु?
त्यो तार यता लगाएछ नि त।
माथार
मर्ने गरी कुट्छ। त्यो
रातभरि
पाइप चाहिँ यो सेतो प्लास्टिकको पाइप हो यो।
झोलामा झोला टसस राखेको झोला
यता हाल्न माथि
छ घरेको मान्छेहरूले आम्मामा कम त लाने छैन।
कहाँ
ल तान
अर्को
छोर मलाई पनि खुवाउन।
पखै पखैहरूको हो।
त्यो छिरेको छ जस्तो छ त त्यहाँ।
यो लेता टुप्पा।
घरमा पनि यस्तो खाल्टो रहेछ क्या होइन, अनि ठक्क यस्तो कुर्सी नै त फ्याँकिदिन्छ। अनि हिजो यो फेरि बिहान आज
यो त मिलाउनै भ्याउनु।
माउरी हिजो निकालेको आज पो हानिदियो माउरीले। बाहिर रहेछ किन भित्र गएर फेरि 4 बजेको रहेछ, हिजो निकालेर ल्याम ल्याम आज।
बटारिएला नि सलल
यसपालि मोटर चाहिँ कोषमा राख्नुपर्छ पैसा ब्याज राख्नुपर्छ
अनि त्यो त कसैमा त छ।
पोहोरको नि कोसैमा त छ नि।
यता जानु भाइ, सिधा ऊ त्यो बिचमा जानु, बिचमा चप्पल खोलेर जान।
होइन।
सुगर लाग्यो के झाँक्री।
यस
कस्तो माछालाई सिलिराम छ भने
ल यही पाइपमा ठ्याक्क
जोडियो जाउँ भन्छ त माछा।
ट्याक्कै यो पोखरीमा धेरै चाहिँ पानी छैन, दुःख चाहिँ धेरै गर्नुपर्ने। माछा चाहिँ कति छ। ए त्यसो नगर न, अहिले पानी त्यो जोड्ने ठाउँमा त यसको दिमाग भन्ने 5 पैसाको छैन। यहाँ छ अर्कै चाहिँ। ल साथीहरू, चैतको धुपैले मोहनी त्यो रूपैले धेरै हल्लिएको छ क्या, मिलाएर हेरिदिनु होला। त्यहीँ हो, त्यहीँ हो, त्यहीँ हो, त्यहीँ हो के।
त्यो फुटे मुसाले तानेर त्यो उता फ्यालिदेऊ न।
पानीको ठ्याक्कै अड्कल गर्ने भने चाहिँ यति छ पानी कि होइन? पानी ठिक्क अड्कल गऱ्यो भने चाहिँ यति छ, यो हिलोमा नजाने।
त्यो खन्नुपर्छ, मोटर त माथि नै छ पानी तान्ने त। माछा उब्रिँदैछ।
प्लरक प्लरक
डबल गर्दा पुग्छ क्या,
एउटा लौरो लिएर आइज न अर्कै घुमाउनुलाई।
लौरोले त के घुम्थ्यो होला।
घुम्छ
कस्तो हेर नि त्यो दरजले उता ठुलो चाहिँले
त्यो कहाँ हुन्छ त? हो त्यो बाँसकोले
पिलास पक्रिनु, पिलास। ओइ त्यो पिलास पक्रिनु त हुँदैन, हुन्छ क्या? च्याप्पा पक्रि त्यसलाई पहिला। म पक्रेको छु होइन, यसले
यस्तो गर्नु भन्नु क्या,
त्यो म मुखले चाहिँ भनेको क्या।
पक्रिन यसरी मैले पक्रेको छु त यसलाई, तैँले त्यसलाई।
यस्तो रे।
अँ खोल्न तल्ल लगेको लैजा अनि घुमा न
ल ल च्याप्पा
हल्का हो भयो त, च्याप्प पाऱ्यो।
दुइटालाई च्याप्पा न। ल अलिक खोल्न।
ल यसले गर्नु
ल भयो भयो, अब घुमा त, अब च्याप्पा त
हाम्रो पिलास यस्तो खालको छ।
लट्ठी छिराएको भए हुन्थ्यो।
घुमा त, घुमा न अलिकति
अझै टाइट गर न मुला। होइन भएन, लट्ठीले हुन्छ, लट्ठी चाहिन्छ।
हो त्यसले
त्यो अलिक ठुलो भयो भने
सानो सानो बिचमा चिर्न न त्यसलाई,
ढुङ्गामा राखेर त्यसलाई हान्नु न, फलाममै राखेर यसलाई हान्दा नि हुन्छ।
भाँचिँदैन।
त्यो 15-20 मिनटमै सिद्धाइन्छ यो पानी त।
सिधा आउँछ त पातलो। सलालो यो यत्तिको हुने बित्तिकै कुदेको थाहा त सोल्टो त उल्टो चाहिँ आयो, उताबाट गऱ्यो भने हुन्थ्यो होला, भाँचिँदैन।
हो घुमा।
समाउँदै
कहाँ अलिक माथि गर्नुपर्छ के हो त, यहाँ त खोइ त नि।
त्यसले ल्याउँदैछ, त्यसले ल्याउँदैछ,
उल्टो गऱ्यो कि अघि यताको छिराउनु पर्थ्यो।
तान त त्यसलाई।
टाइट भयो